मात्र यो सिक्रीको लागि र चाहिँ त्यो 10-12 सयको लागि 1000-1200को लागि यत्रो ठुलो हत्या हुन्न,
एक तोला सिक्री लिनलाई 18 चोटि छुरा प्रहार गरेछन् होइन त?
हुँदैन। यो चाहिँ म चाहिँ सुन कसरी खरिद गर्नुभयो उहाँले त्यो पनि चाहियो।
विनोद
किनभनेदेखि नत्र भने हामीले कुनै घटना भर्खरै योभन्दा अलिकति अगाडिको घटनामा चाहिँ हामीले सुनेका थियौँ नि, यो जुन सुन किन्नेलाई पनि त प्रहरीले गिरफ्तार पनि छैन, रगतको छिटाहरू कहीँ यताउति केही पनि छैन, मात्र बोराभन्दा तल ब्लड जमेको अवस्थामा भनेपछि यस्तो चाहिँ चुई नभइकन कसरी हुन्छ यो चाहिँ
उनी एक त भनौँ न एउटा बाउन्सर, एउटा जुन रेस्टुरेन्टमा बाउन्सर काम गर्ने व्यक्ति हुन त हेर्दैखेरि अलिकति हट्टाकट्टा कराब झाप्ता बनायो होला होइन, किनभने उनीहरूको त्यो ट्रेनिङै त्यस्तो हुन्छ कि यो बाउन्सरहरू बौलाउनु थाल्यो कि।
होइन।
दर्शकवृन्द, कपन घटना प्रकरण तपाईँहरूले जुन सामाजिक सञ्जालमा हेरिरहनु भएको थियो, 10 दिनसम्म पनि निराको हत्यारा सार्वजनिक गर्न नसक्दाखेरि माइतीघरसम्म आएर आवाज निकाल्नुपर्ने अवस्था थियो। त्यसै अनुरूप आज नेपाल प्रहरीले ठुलो माछा समाते झैँ गरेर सार्वजनिक गरेको छ र उहाँहरूले दिएको प्रतिवेदन अनुसार एउटा घाँटीमा लगाएको सिक्रीको लागि पसलभित्र छिरेर निराको हत्या गर्छन् विनोद विक, जो चाहिँ अहिले झापाबाट पक्राउ गरेर काठमाडौँ ल्याइएको अवस्था छ, प्रहरीले सार्वजनिक गरेको छ। हामी यसै विषयमा केन्द्रित रहन्छौँ। हामीसँग कुराकानी गर्नको लागि हरि उदासीजी हुनुहुन्छ, चिरपरिचित पात्र, सबै मिडियामा स्वागत छ।
Thank you so much, नमस्कार।
जसरी प्रहरीले आज विनोद विकलाई सार्वजनिक गरौँ, जुन चाहिँ एउटा सिक्री चोर्नको लागि दिन दहाडै पसलभित्र छिरेर निराको छुरा प्रहार गरेर हत्या भएको छ, यो विषयलाई कसरी हेर्नु चाहिँ? अब हाँसी मजाक जस्तो लागेन, के लाग्छ?
अब यस्तो लाग्छ, अब सबभन्दा ठुलो कुरो अब धेरै पब्लिकको कौतूहल, निराको हत्यारा कस्तो होला, कहाँ लुकेको होला, कता पुग्यो होला, प्रहरीले अनुसन्धानमा किन ढिलासुस्ती गरेको, किन आजसम्म पत्ता नलागेको होइन भनिराख्दाखेरि आज त्यो विनोद विकलाई जुन प्रहरीले जुन सार्वजनिक गर्यो त्यसको लागि नेपाल प्रहरीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। नम्बर 1, किनभने एसियाकै टप नेपाल प्रहरी भनिएको छ, झापा गएर पनि समात्नु, ठुलो माछा समात्नु भनेको धेरै ठुलो कुरो हो। अब यति भन्दैमा तर जनताको आँखा चालियो, मुख चालियो भनेर चाहिँ तपाईँ नबान्ठाउनुहोस्। किन भन्नुहुन्छ भनेदेखि अब यो एउटा सिक्रीको लागि मात्र अथवा त्यो काउन्टरमा राखेको तपाईँको 1000-1200को लागि एउटा रिक्स मलिमलिकन यस्तो खालको एउटा हत्या चाहिँ हुँदैन। किनभने त्यत्रो एउटा चाहिँ एउटा चहल पहल हुने ठाउँमा होइन, त्यत्रो एउटा चाहिँ सार्वजनिक चाहिँ ठाउँमा त्यो एउटा चाहिँ तपाईँले देखिरहनु भएको छ त, मैले भन्नै पर्दैन। त्यस्तो ठाउँमा दायाँ बायाँ कसैले सुनेको छैन, केही सुनेको छैन। अब भनाइअनुसार त्यहाँ जो हत्यारा प्रवेश गर्नुभएको थियो, गरेका थिए, त्यहाँ धेरै बेरसम्म चाहिँ भाँडाकुँडा चाहिँ लिने यताउति डिस्कस चल्यो। त्यसपछि फेरि बाहिर गए, एटिएमबाट पैसा निकाल्छु यताउति भनेपछि पछाडिबाट आइसके पछाडि पछाडिबाट छुरी धसे पछाडि बल्ल उनी चाहिँ भनेपछि अब त्यहाँ हामीलाई थाहा छैन त्यहाँभित्र के भयो भनेर। नम्बर 1, त्यसरी चाहिँ भइसकेपछि एउटा कुखुरा बाख्रा होइन, कुखुरा बाख्रा त एउटा प्रतिकार गरेर चिच्याउँछ कराउँछ भनेपछि मान्छे हो। त्यहाँ ब्लडहरू कसरी चाहिँ लतपत्तीको थियो, भाँडा लतपत्तियो लतपत्ती सर्लक्क छ भन्ने हामीले सुनेको थियौँ होइन, केही ढलेको पनि छैन, काहीँ केही भएको पनि छैन, रगतको छिटाहरू काहीँ यताउति केही पनि छैन, मात्र बोराभन्दा तल ब्लड जमेको अवस्थामा भनेपछि यस्तो चाहिँ चुई नभइकन कसरी हुन्छ यो चाहिँ एउटा अनौठो कुरा
होइन, उनी एक त भनौँ न एउटा बाउन्सर, एउटा जुन रेस्टुरेन्टमा बाउन्सर काम गर्ने व्यक्ति हुन त हेर्दैखेरि अलिकति हट्टाकट्टा कराब झाप्ता बनायो होला होइन, किनभने उनीहरूको त्यो ट्रेनिङै त्यस्तो हुन्छ कि यो बाउन्सरहरू बौलाउनु थाल्यो कि के हो?
होइन। होइन, बाउन्सर बोला भन्दा पनि जो विनोद विक नै अब हत्यारा हुन् भनेदेखि प्रहरीले सार्वजनिक गरिसकेको छ। ऊ पेसेवर, त्यहाँ निराको हत्यारा पेसेवर हत्यारा हो, बुझ्नुभयो, उसको पेसा हो, मान्छे मार्नु उसको पेसा हो।
भनेपछि कसैले उकासेर मान्छे मार्न लगायो पैसा दिएर।
हो। अब सुन्नुहोस्, यति भन्दैमा मैले भने नि, यति भन्दैमा अथवा त्यो चाहिँ पीडित पक्षले न्याय पाए, निराले न्याय पाइन्, अथवा हामीले पनि अब बोल्न छोड्छौँ, अब सकियो भन्ने पनि नठान्नुहोस्। यसको पछाडि केही न केही रिजन छ। मात्र मैले अघि भने नि, जस्तो त्यत्रो एउटा चाहिँ तपाईँको एउटा सिक्रीको लागि र एउटा चाहिँ तपाईँको यो चाहिँ 10-12 सय जुन काउन्टर भन्ने सुनेको थियो, त्यतिको भरमा चाहिँ यत्रो हत्या हुँदैन, रिक्स मलिमली दिउँसै होइन, दिउँसै हुँदैन। अब एकान्तमा काहीँ भएको हो भने, अब सिक्री लुटेर मारेको हो नि, अथवा काहीँ त्यस्तो खालको चाहिँ भएको भए चाहिँ ए हो चाहिँ भन्न सुहाउँथ्यो। त्यो काउन्टरमा पसलमा छिरी छिरिकन दिउँसै यसो यो ढङ्गले चाहिँ हत्या गर्ने चाहिँ क्रिमिनल त्यो चाहिँ पेसेवर हत्यारा हो। र यसको पछाडि अब हामीलाई प्रहरीले यो सार्वजनिक गर्थ्यो, प्रहरीले यतिसम्म गरिसके पछाडि त्यसको पछाडि रिजन के छ, मार्नुको केही कारण त हुन्छ नि त, हत्याको कारण त्यो मात्र हुँदै होइन।
तर घटनाको प्रकृति हेर्दैखेरि प्रहरीले अनुसन्धान अगाडि बढाउनुको साटो अस्पतालले दिएको प्रतिवेदनको आधारमा चाहिँ अनुसन्धान सुरु गर्दा 10 दिनसम्म लागेछ होइन?
होइन, अब यो त जस्तो भनौँ न, अब यो कुराहरू म भन्न चाहन्न होइन। अब यी कुराहरू अब नेपालका कानुन पनि थाहा छ, नियम पनि थाहा छ होइन।
काठमाडौँमा मान्छे मारेर मान्छे झापा पुगिसक्यो, तर नेपालको प्रहरी प्रशासनले यसको कुनै खोजीनीति राखेन, प्रश्न चिन्ह त खडा भयो होला नि के
होइन, अब चाहिँ खोजी नीति राखेन भन्दा पक्रेको छ, अब पक्रिनु त आज शान्त गऱ्यो 10 दिनसम्म हो, अब गर्नै पर्यो होइन।
होइन? 10 दिनसम्म सडकमा आन्दोलनमा आए नि त, आवाज नभएकाहरू त आन्दोलनमा आउन सक्दैन थिए, खोजीनीति त नगर्दैन थियो होला नि त।
अब यहाँ त कस्तो छ भन्नुहुन्छ भनेदेखि अब नेपालको कन्टेक्स्टमा हेर्नुहुन्छ भनेदेखि तपाईँले यस्ता कुराहरू तपाईँको साह्रै दबाब भइसकेपछि मिडियामा दबाब, विशेष गरी आजभोलि भनेको बरु मिडियालाई धन्यवाद भन्नुपर्छ। मिडियाले दबाब दिइसकेपछि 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 त्यो बाध्य हुन्छ, खोज्न बाध्य हुन्छ। जस्तै हिजोको दिनमा निर्मला हत्या प्रकरणमा जब चाहिँ दबाब भइसकेपछि एबिसी ल्याएर त उभ्याएको हो नि त,
कुनै पात्र खडा गरे भनौँ न, त्यो त राजनीतिक दलको चलखेल थियो, हामी निरामै जोड्यौँ होइन?
हो हो होइन हो। अब यहाँ पनि तपाईँको भोलि एकदम खतरनाक हुन्छ, यसको चाहिँ यस्तो रिजनमा एकदम पत्याउँदै पत्याउन्न, मात्र यो सिक्रीको लागि र चाहिँ त्यो 10-12 सयको लागि 1000-1200 को लागि यत्रो ठुलो हत्या हुन्न,
एक तोला सिक्री लिनलाई 18 चोटि छुरा प्रहार गरेछन् होइन त विनोद विकले।
हुँदैन। यो चाहिँ मैले चाहिँ पत्याइनँ होइन, मैले चाहिँ यो चाहिँ पत्याइनँ। त्यस कारणले म के चाहन्छु भने अब प्रहरीले विनोद विक लगायत, विनोद विक त एउटा चाहिँ हत्यारा भयो, अब त्यो हत्याको योजना बनाउने योजनाकारलाई चाहिँ प्रहरीले छिटोभन्दा छिटो पक्रियोस्, छिटोभन्दा छिटो ल्याओस्, को होस्, चाहे नजिकको होस्, चाहे टाढाको होस्, चाहे आफन्त होस्, चाहे पराई होस्, जोसुकै कोही भए पनि त्यो जब निराको हत्यारालाई जब चाहिँ योजनाकारलाई जबसम्म सार्वजनिक गर्दैन प्रहरीले तबसम्म हामी पत्याउँदैनौँ र जनताले पनि पत्याउँदैन। एउटा विनोद विकले मात्रै यो सम्भव छैन, विनोद विकले मात्रै यो सिक्रीको लागि र यो चाहिँ 1000-1200 को लागि चाहिँ मलाई विश्वास लागेन र मलाई मात्र होइन आम जनताले पनि लाग्दैन।
जस्तो भनौँ न, निराको विषयलाई लिएर धेरै व्यवसायीहरू पनि जोडिनु भएको थियो, आफन्त शुभचिन्तक धेरै व्यक्तिहरू चाहिँ सडक आन्दोलनमा यसरी आउनुभएको अवस्था थियो होइन?
हो
अब एउटा न्यायको लागि आवाज उठाइरहँदा अहिले एकजना हत्यारालाई प्रहरीले समात्यो, हिरासतमा लगेर राख्छ, जेल चलान गर्ला, यसरी नै न्याय पाउँछिन् त निराले के के हो खास?
अब सुन्नुहोस् है, यो अब धेरैले भनेको होला आज जस्तो न्युज आइराख्दाखेरि विनोद विकलाई चाहिँ प्रहरीले गिरफ्तार गरिराख्दाखेरि अब निराले न्याय पाइन् भनेर धेरैले भनेका होलान्, धेरैले अब चुप पनि लाग्लान् धेरैको पनि, तर साना बालबच्चा अब यो एउटा सामान्य कुरा हुँदैन, जस्तो ज्यान मार्ने जस्तो एउटा जघन्य अपराध भनेको सामान्य हुँदैन।
साना बालबच्चा छन् होइन, अब त्यो कुराहरू पनि छ।
र आजभोलि चाहिँ मलाई एउटा अचम्म लाग्दो कुरो चाहिँ के छ भनेदेखि जब दबाब पर्छ, जनता पब्लिकको दबाब पर्छ, त्यसलाई चाहिँ अलिकति संवेदनशील कुरा चाहिँ अलिकति चनाखो भएर लिइन्छ र त्यसलाई काहीँ पात्र खडा गरिन्छ भन्ने खालको पनि हामीले सुनेका छौँ। तर निरा जुन हत्याकाण्ड मैले अघि भनिहालेँ, निराको हत्याकाण्डमा यसरी टक्कै त्यो विनोद विक मात्रै हुन् भनेर हामी विश्वास गर्दैनौँ र छिटोभन्दा छिटो प्रहरीले योजनाकारलाई पनि सार्वजनिक गर्नु पर्यो। र विनोद विक चाहिँ जस्तो भनौँ, विनोद विकले त अब जस्तो भनौँ प्रहरीले भनेका कुरालाई हामीले पत्याउने हो। प्रहरीले यो भएको थियो जस्तो अब सुन बेचेको कुरा पनि आयो, जस्तो सुन यहाँ बालाजुमा कहाँ बानेश्वरमा कहाँ लगेर बिक्री वितरण गरियो भन्यो
बालाजुमा तारकेश्वरमा लगेर बेचिएको 55,000 धरोटीमा राखेर सुन राखेर पैसा लिएको भन्ने कुरा जानकारी आयो।
लियो। अब यो कुराहरू जस्तो यो कुरामा सुन व्यवसायी जो हुनुहुन्छ, सुन व्यापारी जो हुनुहुन्छ, त्यो पनि सार्वजनिक चाहियो हामीलाई, त्यो पनि गर्नु पर्यो। न उहाँ त्यो पनि उहाँ पनि घटना संलग्न उहाँ पनि हो कि होइन, अथवा
बिल बेगरको कुरा त उहाँले लिन मिल्दैन त्यो कानुनी हिसाबले भन्ने पाटो छ।
बिल बेगरको चाहिँ सुन कसरी खरिद गर्नुभयो उहाँले, त्यो पनि चाहियो। किन भनेदेखि नत्र भने हामीले कुनै घटना भर्खरै योभन्दा अलिकति अगाडिको घटनामा चाहिँ हामीले सुनेका थियौँ नि, यो जुन सुन किन्नेलाई पनि त प्रहरीले गिरफ्तार गर्छ नि त, खरिद गर्नेलाई पनि, यो कुरा त बाहिर आएको छैन, मात्र विनोद विक चाहिँ आएको छ, त्यो चाहिँ कुरा आएको छैन। र अब हामीले विश्वास गर्ने भनेको तपाईँको जहिले पनि अब पोस्टमार्टम पनि पोस्टमार्टमको हुन्छ नि कुरा, पोस्टमार्टममा डक्टरको कुरालाई हामीले विश्वास गर्ने हो, डक्टरले जे रिपोर्ट दिन्छ त्यसलाई विश्वास गर्न बाध्य हुन्छौँ हामी, त्यहाँ के थियो कसो थियो भनेर। अनि जस्तो
16-17 पटक चाहिँ छुरा प्रहार गरिएको भनेर प्रतिवेदन दिएपछि मात्रै प्रहरीले आँखा खोल्यो, तर घटनाको प्रकृतिलाई कहिले पनि अनुसन्धान गरेन।
खोल्यो होइन, अनुसन्धान गरेन। र अर्को कुरो जस्तो त अनि हामीले अर्को चाहिँ जस्तो भनौँ न, अब हत्यारा त बोलेको हामी सुन्दैनौँ नि त, हत्यारा हतकडी लगाइएको हुन्छ, मास्क लगाएको हुन्छ, अब हत्याराले बोल्दा पनि बोल्दैन, त्यो हत्याराले के बयान दिएको थियो भनेर त्यो कुरा प्रहरीले चाहिँ भनौँ न कतिपय कुराहरू गोप्य पनि होलान्, त्यो कुरा साथ हुँदैन। भनेपछि हामीले त्यही आधारलाई, त्यही एउटा प्रहरीले दिएको प्रतिवेदनको आधारमा हामीले विश्वास गर्ने हो भनेदेखि यो कुराहरू धेरै कुराहरू चाहिँ रहन्छ कि
जस्तो हामीले हेर्दै गर्दा नि हत्यारालाई समात्नको लागि माइतीघरसम्म आएर आन्दोलन गर्नुपर्ने अवस्था भनिसकेपछि हामी कति सुरक्षित रहेछौँ भन्ने कुरालाई तपाईँले कसरी प्रस्ट्याउनु?
होइन। म त यो चाहिँ वास्तवमा भन्यो भने पछिल्लो समय देशमा राजनीतिक कारणले गर्दाखेरि, राजनीतिक परिस्थितिले गर्दाखेरि धेरै कुराहरू हामी स्वीकार्न बाध्य छौँ, धेरै कुराहरू सहन बाध्य छौँ। यहाँ तपाईँको कालोलाई सेतो, सेतोको कालोलाई बनाउन पनि मिल्छ, कालेलाई गोरे, गोरेलाई काले बनाउन मिल्छ। हाम्रो देशको स्थितिलाई हेर्ने हो भनेदेखि पछिल्लो समय होइन। भनेपछि अब भोलि तपाईँलाई नै मलाई नै के भयो होला, खैर एकजनालाई खडा गर्दै त भइहाल्यो, एकजना ऊ उसले चाहिँ फलानु हो भनेर चाहिँ भन्दै भइहाल्यो। भनेपछि हामी रतिभर सुरक्षित छैनौँ, चाहे तपाईँ होस् चाहे म होस् अब चाहिँ चाहे जो कोही पनि होइन, चाहे यहाँ मेल फिमेलको कुरा आएन, महिला पुरुषको कुरा पनि आएन, हामी यो देशमा हेर्ने भनेदेखि हामी सुरक्षित छैनौँ, अहिले पनि छैनौँ, यतिखेर पनि छैनौँ। त्यस कारणले हामीले सबभन्दा ठुलो कुरो चाहिँ अहिलेको परिस्थितिलाई, अहिलेको स्थितिलाई मध्यनजर गर्नुपर्छ। तपाईँ हामी कहीँ पनि सुरक्षित छैनौँ।
जस्तो हामीले हेर्दै गर्दा नि प्रहरीले त अहिले झन् भनौँ न उहाँलाई समाते, झापाबाट समातेर ल्यायो, सार्वजनिक पनि गरेको अवस्था छ होइन।
हजुर।
तर त्यस्ता व्यक्तिहरूलाई अब हिरासतभित्र राखेपछि त मजाले मासु भात खाएर मोटाउने मात्रै काम हुन्छ त्यहाँ होइन। त्यो त सरस्वती देखिएकै हो नेपालको हिसाबले। यसरी जुन हत्या गर्ने हत्याराहरूलाई चाहिँ कस्तो कारवाही भइदियो हुन्थ्यो भन्ने के लाग्छ?
अब
किनभने धेरैले त फाँसी भन्छन्, सम्भव छैन,
तपाईँले गर्ने क्वेसन र मैले दिने एन्सर तपाईँले खोज्नुभएको होला। धेरैले भन्छन् यसलाई चाहिँ नेपालमा चाहिँ फाँसीको सजाय हुनु पऱ्यो भन्ने तपाईँको पनि आइसक्यो त्यही होला, मैले पनि जवाब त्यही दिन्छ भनेर भन्नु होला, तर म चाहिँ त्यो चाहिँ भन्दिनँ। यदि नेपालमा फाँसीको सजाय हुने हो भनेदेखि पटक पटक म भन्छु, तपाईँ हामी जस्ता सोझो मान्छे लट्किने हो, बाटा टाँठाले झुन्ड्याइदिन्छन्।
निर्दोष फस्छन् भन्ने हिसाबले फाँसी नहोस् भनेर तर्किनु भयो।
बाटा टाँठाले यहाँका देश चलाउनेहरूले बाटा टाँठाहरूले तपाईँ हामीलाई झुन्ड्याइदिन्छन्।
के हुनुपर्छ त ठ्याक्कै त्यो बताइदिनु।
तपाईँ झुन्डिनुहुन्छ, म झुन्डिन्छु, अझ बोल्न पनि पाइँदैन, बुझ्नु भएन, बोल्यो अलिकति गलत भयो कि फाँसीमा लड्काइदिइहाल्छन्, बुझ्नु। त्यस कारणले यी कुराहरू चाहिँ नभनौँ। र अर्को कुरो, नेपालमा अझै पनि कानुनका कुरा गर्नुहुन्छ भनेदेखि हामी आजीवन कारावास भन्छौँ होइन, 20 वर्षसम्म चाहिँ कैद सजाय हुन्छ जुन चाहिँ ज्यान मार्ने उद्योगमा भनेपछि अब 20 वर्षको ज्यान मारा उद्योगमा परेको व्यक्ति 8 वर्षमा निस्किन्छ यहाँ नेपालमा। किन भन्नुहुन्छ भनेदेखि रात दिन गनिन्छ, 10 वर्षमा आयो, सिधा हिसाबले सुन्नुहोस् न, अझ तपाईँ घुसपेट गर्न सक्नुहुन्छ भने त्यो मान्छे 6 वर्षमा 5 वर्षमा निस्किन्छ, कसरी?
रात दिनको हिसाब हुन्छ, 8 वर्षमा निस्किन्छ फेरि अर्को मार्छ भन्ने किसिमको तर्क पनि आउँछ होइन।
20 वर्षको मान्छे 5 वर्षमा कसरी निस्किन्छ?
अनि आम माफी पनि दिने चलन छ नि त नेपालमा त होइन,
त्यही त भन्नुहोस् न, यहाँ सुन्नुहोस् न, के हुन्छ भने 10 वर्ष दिन रात गर्दा 10 वर्ष त्यहाँ आयो। अनि अर्को तपाईँको यो विभिन्न चाहिँ अब जस्तो भनौँ न राष्ट्रपतिको जन्मोत्सव भयो, विभिन्न चाहिँ दिवसहरू भए, विभिन्न चाहिँ आइरहेको छन् होइन, त्यसको छुटले तपाईँको चाहिँ अर्को जान्छ, 2 वर्ष जान्छ, 8 वर्षमा आयो।
बखडाहरू आइरहन्छन् नेपालमा भनौँ न।
अब यसो अलिअलि यसो दाना पानी खुवाउन सक्यो भने 2 वर्ष अर्को काट्यो भनेपछि तपाईँ ढुक्कले। भनेपछि नेपालमा सबभन्दा ज्यानमारा मुद्दामा चाहिँ जस्तो ज्यान केसमा चाहिँ धेरै मान्छेहरूले उन्मुक्ति पाउँछन्। त्यस अर्थले पनि 5 वर्ष त हो नि, 6 वर्ष त हो नि, बरु चाहिँ यो भन्दा सिद्ध्याइदिउँ भन्ने खालको। त्यस कारणले यो चाहिँ अलिकति कानुनले पनि संशोधन गर्नु जरुरी छ, कानुनले पनि अलिकति प्रोत्साहन दिए जस्तो चाहिँ मलाई लाग्छ। त्यस कारणले ज्यानमारा केस अरू अरू लागु औषध भयो, चेलीबेटी बेचबिखन भयो, वैदेशिक रोजगार भयो, यो जस्तै तपाईँको यो जुन ज्यान केसलाई, यो ज्यानमारा उद्योगलाई पनि यस्तै किसिमको चाहिँ कानुन हुनु पर्यो।
जस्तो हामीले यो विषयलाई हेर्दै गर्दा नि, जस्तो हिजोका दिनमा निराको न्यायको लागि भनेर त्यस्ता आवाजहरू धेरै बुलन्द भएका थिए, 10 दिनसम्म आवाज बुलन्द गर्नुपर्ने अवस्था आयो होइन। अब ठ्याक्कै के गर्दा चाहिँ निराले न्याय पाउँछिन् होला, तपाईँको विचारमा के छ?
निराले न्याय पाउनको लागि जस्तो अब तपाईँले भर्खर भन्नुभयो, हामीले पनि धेरै बोल्यौँ, निराको विषयमा धेरै कुराहरू उठायौँ, ती चाहिँ स्थलगत पनि हामी पुगेका थियौँ, त्यहाँ पनि गयौँ। मैले यता हेर्दाखेरि यहाँ सटर जोडिएको छ, यता सटर जोडिएको छ, अगाडि त्यत्रो चाहिँ एउटा खुल्लम खुल्ला पसल छ। ल यता छेउकोले सुनेन ठिक छ, यताले सुनेन ठिकै छ, तर अपोजिट त थाहा हुनुपर्ने। त्यत्रो चाहिँ हुँदाखेरि, त्यत्रो ज्यान मार्ने उद्योग हुँदा, त्यत्रो ज्यान मार्दाखेरि चाहिँ त्यो निराको हत्या हुँदाखेरि यो कुराहरू थाहा पाउनु पर्ने थियो नि, त्यो पनि थाहा पाइएन। भनेपछि जब दबाब भयो नि त होइन, जस्तो पब्लिकहरू आफै उत्रिनु भयो होइन, अब चाहिँ नारा र जुलुसहरू नै भए, त्यो भएपछि प्रहरी बाध्य भयो, अब खोज्नै पर्छ, जसरी पनि खोज्नै पर्यो होइन। भने एसियाको टप प्रहरी भनेको छ, अब यति चाहिँ यति पनि गर्न सकेन भनेदेखि भोलि जनताले के जवाब दिने, जवाब दिनु पर्दैन। त्यस कारणले त्यो कारणले पनि प्रहरी अलिकति सक्रिय पनि भयो, विनोद विकसम्म पनि पुग्यो। तर विनोद विकसम्म पुग्दैमा यो निराले न्याय चाहिँ पाउँदैनन्। किन पाउँदैन भन्दाखेरि यसको योजनाकार अर्कै छ, 100% छ, यसमा कुनै दुविधै छैन, चाहे जेसुकै भए पनि जसुकै भए पनि। अब ढाकछोपै गर्ने भने त मलाई थाहा छैन होइन, नेपालमा जे पनि हुन्छ हेर्नुहोस्, नेपालका कानुन त हामीले नदेखेका होइनौँ, नभएका होइनौँ, नपढेका होइनौँ होइन। कुनै दिन हरि उदासीलाई नै भेट्दै नभेटेको, हरि उदासीले भेटेकै छैन, त्यो व्यक्तिलाई भेटेको पनि छैन, चाहिँ केही भएको पनि छैन। मलाई अभद्र व्यवहारको मुद्दा दायर गरिएको थियो, सरकारले चाहिँ प्रतिवेदन बनाएर, प्रहरीले प्रतिवेदन बनाएर भनेपछि अब यो देश हो हेर्नुहोस्। त्यस कारणले चाहिँ कानुन सबै बुझियो, नजिकबाट बुझियो होइन, भोगियो। त्यस कारणले यस अर्थले भन्ने हो भनेदेखि अब निराको योजनाकार, हत्याको योजनाकार एकदम यसमा चाहिँ रिजन पनि छ, कारणहरू पनि छ, के कारणले गर्यो भन्ने कुरो पनि निस्किन्छ भोलि। भनेपछि यो विनोद विक मात्र हुँदै होइन। अब हामी चाहन्छौँ एकदम यो हत्यालाई एकदम चाहिँ उ गर्ने चाहिँ यसको रिजन, यसको चाहिँ कारण पनि चाहियो र यो चाहिँ उतै प्रयोग मात्र भएको नि
भनेपछि सूक्ष्म तरिकाले अझै पनि अनुसन्धान गरेर त्यसको पछाडिका गिरोहहरूलाई पनि सार्वजनिक गरोस् भन्ने कुरा हो।
बाँकी छ। गिरो मेन भनेको कुरा जहिले पनि सुन्नु न,
होइन, समातेर सार्वजनिक गर्दै समातेर हिरासतमा लाँदै न्याय मिल्छ निरालाई भन्ने मेरो तर्क हो क्या।
सुन्नुहोस् न, हामीले चलचित्र बनाउँदाखेरि तपाईँ आसेपासे सबै भिलेन सान्तिना भिलेन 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 चाहिँ हिरोले चाहिँ नाच्दै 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 जान्छ, अन्तिममा हुन्छ नि एउटा भिलेन, हो त्यो भिलेन चाहिँ निस्किनु पर्यो, मेन योजनाकार निस्किनु पर्यो। निराको हत्या गर्नुको कारण र मेन योजनाकार कसले निरालाई हत्या गर्न लगायो त्यो व्यक्ति चाहिँ अब निकाल्नु पर्यो।
हस्, यहाँको अमूल्य समय समाप्तको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you so much, नमस्कार।